ओम नाद ब्रह्मणे नमः। सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी लयकारी कसरी गर्ने, कसरी विभिन्न लयहरूमा कसरी लेख्ने र गणितीय विधिबाट कसरी लय पत्ता लगाउने, कहाँबाट सम उठाउने भनेर कसरी पत्ता लगाउने भनेर त्यसको बारेमा छलफल गर्न गइरहेको छौँ। लयकारी गर्नको लागि सबैभन्दा पहिला त हामीलाई तालमा कतिवटा विभाग हुन्छ, ताली खाली कहाँ कहाँ हुन्छ, त्यसको बोलहरू के के हुन्छ त्यसको बारेमा थाहा पाउनुपर्ने हुन्छ होइन। अब सबैभन्दा पहिला सबैभन्दा सजिलो तालबाट गरौँ है त, केरुवा ताल है त। केरुवा ताल भनेको कति मात्रा हुन्छ यसमा? 8 मात्रा हुन्छ। 8 मात्रा कति? 2 विभाग हुन्छ होइन, 2 विभाग, एकमा ताली, 5मा खाली। यसलाई हामीले नर्मल्ली लेख्नु पऱ्यो भने यसको बोल के के हुन्छ? धागे नती नकदिन होइन। धागे नती नकदिन यसको बोल छ भनेपछि हामीले जुन नर्मल लेख्छौँ, नर्मल बोललाई सरसरी लेख्छौँ नि, त्यसलाई हामीले के भन्छौँ? ठाहा भन्छौँ है। धा के न ती, धामा के हुनुभयो? सम हुने भयो है। त्यसपछि ठ्याक्क विभाग छुट्यायौँ हामीले। त्यसपछि सरी न क धि न, धागे नती नकदिन, नमा के हुन्छ? खाली हुन्छ है। अन्तिममा फेरि देखाइदिएँ। अन्तिम फेरि हाम्रो यति नै हो, एक आवर्तन हाम्रो केरुवाको यति नै हो। तर राम्रो चाहिँ अझ राम्रो के गर्दा हुन्छ भन्दाखेरि फेरि अन्तिममा आएर फेरि सम्मै इन्ड गऱ्यो भने अझ राम्रो देखिन्छ। गर्नै पर्छ भन्ने छैन, तर यो गऱ्यो भने चाहिँ अझ राम्रो प्लस पोइन्ट जस्तो देखिन्छ है। यो भने के भयो? ठाहा भयो है। केरुवा तालको ठाहा नर्मल बोल भयो। अब हामीले दुगुन गर्नु पऱ्यो भने कसरी दुगुन गर्ने त? यो तालको दुगुन गर्नु पऱ्यो भने पहिला सरस्वती यो ताल नै लेखौँ है त। यही कुरालाई राम्रोसँग लेखौँ। धा गे न ती न क धि न, यसरी लेख्यौँ, सरस्वती यसलाई लेख्यौँ होइन। त्यसपछि दुगुन गर्नु छ हामीले है। दुगुन गर्नु भनेको के हो? एक मात्रामा दुई बोल है, बुझ्नुभयो नि? 2/1, एक मात्रामा दुई बोल है। यो गर्नलाई के गर्नु पर्यो? ठ्याक्क अन्तिमबाट दुई दुईवटालाई तलबाट ठ्याक्क जोडिदिने यसरी है। सरस्वती तलबाट के गर्ने? यसरी जोडिदिने, बुझ्नुभयो नि? अर्धचन्द्राकार भन्छ यसलाई। टक्क अर्धचन्द्राकारले सरस्वती जोडिदिने, यसरी टक टक्लाएर जोडिदिने, बुझ्नुभयो नि? यो अन्तिम मात्रा भयो। ल भनेपछि यो कति 8 मात्राको छ नि होइन। भनेपछि के भयो? 8 7 6 5, यहाँ के भयो? यहाँबाट सुरु भयो, 4 यहाँ हुनुभयो है। हामी यतिकै छोडेर गर्दा नि हुन्छ अथवा पुरै गर्दा पनि भयो। अब पुरै गर्ने भए फेरि यसरी लेख्ने, धागे नती नकदिन, छिटो छिटो गरेँ ल मैले यसको लागि चाहिँ। ल यहाँबाट समायो, धागे नती नकदिन, यसलाई फेरि देखाउनु यसरी जोड्नु पऱ्यो है, जोडेन भने हुँदैन फेरि। यसलाई मैले यसरी गर्दा अझ लेख्दाखेरि यसरी नै गरेर राम्रो, सँगै राखेको राम्रो है। ल बुझिहाल्नुभयो, यो ठा भयो, यो दुगुन भयो है। पुरै आवर्तन गरे पनि भयो, यहाँबाट थाहा पनि भयो। कहाँबाट उठ्यो? 5बाट ठ्याक्कै उठ्यो, उठिनेछ दुगुन चाहिँ। यो सबैभन्दा सजिलो केरुवा ताल है। यसै गरी अरू कुनै ताल पनि गर्न सकिन्छ। जस्तै अब तपाईँले त्रितालकै गर्नुभयो भने पनि यस्तै नै हो होइन। जस्तै त्रितालकै गरेर देखाइदिन्छु म है त। त्रितालको चाहिँ मैले पुनरावर्तन गरिनँ, थोरै मात्र गरेर देखाइदिएँ। त्रितालको बोल भन्नु त ल मै लेखिदिन्छु है त। धा धिन धिन धा अनि धा धिन धिन धा धा तिन तिन धा धा धिन धिन धा भयो नि है। यसरी गऱ्यौँ। सरस्वती हामीले बोल लेख्यौँ। त्यसपछि अन्तिमबाट के गर्यौँ? अब दुगुन गर्नु छ नि त, हामीले दुगुन गरेर देखाउँदैछु है त। अन्तिमबाट दुई दुईवटालाई सरस्वती यसरी ल सँगै जोडिदिउँ, अनुचन्द्रकारले यसरी जोडिदिउँ, यसरी जोडिदिउँ है। पछि यसरी जोड्यौँ, जोड्दै गयौँ, जोड्दै जाउँ, यसरी यो पनि जोड्दै हुन्छ होइन, यो पनि जोडिँदा हुन्छ। ल जोडिदिउँ है। अन्तिमबाट टिप्दै आउने। त्रिताल कति मात्राको? 16 मात्राको होइन। भनेपछि यो 16 मात्रा भयो। 16 15 14 13 यहाँ छुट्याइदिने। के भयो यहाँनिर? अब अरू के भयो यहाँ? 14 होइन। 16 15 14 13 12 11 10 9। 9मा हाम्रो के हुन्छ?
खाली हुन्छ त्रितालमा। बुझ्नु भएको छ नि, यो त सजिलै कुरा छ नि है। त्रितालमा के हुन्छ? 9मा खाली हुन्छ। यसमा के हुन्छ? 3 है। यसै गरी तपाईँले सेम अगाडि ल्याइदिनु भयो भने सेम यस्तै कुरा आउँछ, तर के हुन्छ, यसलाई रिपिट पनि गर्न सक्नुहुन्छ। यसलाई सेम रिपिट गर्नुभयो भने सुरुमा सम आयो, त्यसपछि के आउँछ? समपछि 2 आउँछ है। यही कुरा रिपिट हुन्छ यतापट्टि। यसरी दुगुन गर्न मिल्यो है। कहाँबाट उठ्दो रहेछ यसको? 9बाट है। 9 मात्राबाट ठ्याक्क उठ्ने रहेछ दुगुन यसको है। पूर्ण आवर्तन देखाउँदा पनि हुन्छ। अब योभन्दा अलिकति सिम्पल, दुगुन बुझिहाल्नुभयो, तिगुन गर्नु पऱ्यो भने झन् सजिलो। तिगुन गर्नु पऱ्यो भने तिन तिनवटालाई सँगसँगै जोडिदिने। जस्तै मैले ल केरुवा तालकै केरुवाकै तिगुन ल पूर्णावर्तनै गरेर देखाइदिनु क्या हो। ल पूर्णावर्तनै गरौँ है त, सजिलो छ यो गर्नु पऱ्यो भने। पुरै लेखिदिनु, धागे नति नक धि न, यसरी लेख्नु भएको छ। तिन तिनवटा सँगसँगै लगाइदिनु अब यसरी होइन, तिनवटा तिनवटा गर्दै लानु होइन। मैले अब जस्तो पुरै गरिदिन्छु है त। धागे नति नक धिन, मैले पूर्ण आवर्तनै गरिदिरहेको सबै, एउटा मात्र गर्दा नि हुन्छ है। नक धिन यस्तो छ होइन। यस्तो तपाईँले सरल लेख्नुभयो। त्यसपछि तिनवटालाई सँगै ल्याइदिनु, यो तिनवटा सँगै भयो, सँगसँगै राखिदिनु भयो, तिनवटा सँगै, त्यसपछि तिनवटा सँगै, यो दुईवटा छ यसमा छुटेछ है, यो तिनवटा सँगै, त्यसपछि यो तिनवटा सँगै, त्यसपछि यो तिनवटा सँगै, फेरि यो तिनवटा सँगै, फेरि यो तिनवटा सँगै, फेरि यो तिनवटा सँगै। बुझिहाल्नुभयो होइन। के हो त 8 मात्राको टक्क लगाएर अप्सनमा 1 2 3 4 भनेपछि यहाँ विभाग राखिदियो, यहाँनिर सम, यहाँनिर खाली। त्यो पनि सजिलो भयो है। अब सरस्वती मिलाएर लेख्ने कस्तो हुन्छ यसको, यस्तो छ, सँगै आएको छ, यहाँनिर सम छ हाम्रो, फेरि मिलाएर लेखे पनि भइहाल्यो यसरी। धागे नति नक धिन होइन, त्यसपछि धागे नति माथिबाट हेर्दै नक धि न, त्यसपछि के छ फेरि धागे पनि सँगै छ है, याद गरौँ न धागे ए नति, सरी यहाँ नति, फेरि न पनि छ, क धि न, माथि कुरालाई मैले रिपिट गरेको, लास्टमा फेरि अझ धामै आएर रोक्दै पनि हुन्छ है, सम्ममा फेरि आएर अन्तिममा सम्मै आएर छोडिदिने हुन्छ। जस्तै यो के भयो 1 2 3 4 सँगै यसरी राख्नु चाहिँ पऱ्यो ल, अर्धचन्द्राकार चाहिँ सबैमा राख्नै पर्छ, यसरी राखेन भने मिस्टेक हुन्छ फेरि। 1 2 3 4 पाँचौँमा के हुन्छ खाली। यो गर्नु भन्दा पूर्ण आवर्तनमा केरुवाको तिगुन पनि भयो है। यसै गरी तपाईँले अब हरेकको केरुवा मात्र होइन सबैको देखाउन सक्नुहुन्छ, केरुवा ताल मात्र होइन, तपाईँले जुनसुकै तालको पनि यसै गरी दुगुन भयो भने दुई दुईवटा तान्दै जाने, तिगुन भयो भने तिनवटा तिनवटा, चार गुण भयो भने चार चारवटा गर्दै गर्न सक्नुहुन्छ। अब गाह्रो कतिखेर हुन्छ भन्दाखेरि एकदम सजिलो तरिका भयो है। अब गाह्रो चाहिँ अब अरू आठ लयहरू आयो भने चाहिँ एकदम गाह्रो हुन्छ। अब आठ लयको बारेमा म एकछिनपछि कुरा गर्छु, सुरुमा चाहिँ अब गणितीय विधिबाट कसरी निकाल्ने भन्ने म भन्छु है त। त्यसको लागि एउटा एकदम सिम्पल फर्मुला छ, आठको बारेमा एकछिनमा कुरा गरौँ ल, पहिला गणितीय विधिको बारेमा कुरा गरौँ है त। कतिवटा मात्रा छ एउटा तालमा, कतिवटा मात्रा छ त्यो डिभाइडेड बाई कतिवटा कति छ गुण, कति गुण गर्ने, त्यो गऱ्यो भने ठ्याक्क हाम्रो फर्मुला आइहाल्यो है। अन्तिमबाट ठ्याक्कै हिसाब गर्ने। जस्तै अघिकै केसमा हेरौँ है त, मात्रा बाई गुण भनेको थिएँ मैले है, फर्मुला चाहिँ के भनेको थिएँ, मात्रा बाई गुण, कति गुण गर्ने अन्तिमबाट है, यो चाहिँ अन्तिमबाट हिसाब गर्ने, अन्तिमबाट हिसाब गर्ने, सुरुबाट हिसाब गर्ने भयो भने चाहिँ सुरुबाट हिसाब गर्ने चाहिँ फेरि मात्राले घटाउनु पऱ्यो, कति मात्रा छ त्यसले घटाउनु पऱ्यो है। यो आएको नम्बरलाई सुरुबाट हिसाब गर्ने, सुरुबाट हिसाब गर्ने भए चाहिँ दुईवटा तरिका छ हिसाब गर्ने नि, अन्तिमबाट हिसाब गर्ने भयो, सुरुबाट हिसाब गर्ने भने जति आउँछ भ्यालु त्यसपछि त्यो पछि ठ्याक्क हामीले उठाउने। अब यो अहिले भन्दाखेरि कन्फ्युज लाग्छ, म इक्जाम्पल गरेपछि बल्ल क्लियर हुन्छ है त। जस्तै हेर्नु है त, यहाँ इक्जाम्पलमा के भनेको थिएँ मैले अघि, हाम्रो कुन तालको कुरा गरेको थिएँ, केरुवा तालको कुरा गरेको थिएँ है त। केरुवा तालमा कतिवटा छ, 8 मात्रा छ नि, भनेपछि के भयो, 8 मात्रा डिभाइडेड बाई कति गुण, दुगुन गरेको थियो नि, बाई 2 भनेपछि कति भयो, 4 आयो। अन्तिमबाट 4 हिसाब गर्ने, 1 2 3 4 भनेपछि ठ्याक्कै यहाँबाट सुरु गर्नु पऱ्यो, 1 2 3 4 भनेपछि ठ्याक्कै यो अन्तिमबाट 4 भनेपछि कुन भयो? पाँचौँ मात्राबाट सुरु गर्नु पऱ्यो लेख्नलाई। अर्को हिसाब पनि भनेको थिएँ, सुरुबाट हिसाब गर्ने हो भने चाहिँ 4 हिसाब भ्यालु आयो कि होइन, भनेपछि टोटल मात्रा कति छ? 8। 8 माइनस 4 गर्दाखेरि के आयो? 4 आयो। 4 पछि सुरु गर्ने। यो कुरा नि क्लियर भयो होला नि, मैले भर्खरै अहिले भनेको यही फर्मुला हो है। जस्तै अब तिगुनै गर्दाखेरि पनि, जस्तै तिगुनमा अब गाह्रो हुन्छ हेर्नु है त। जस्तै अब केरुवा त 8 मात्राको छ, अब 8 मात्रामा तिगुन गर्दाखेरि त हिसाब त अलिक नमिले जस्तो आउँछ नि त, कसरी मिल्ला त यो फेरि? अब कहाँबाट ठ्याक्क जस्तै हामीले एक मात्रामै एक आवर्तन उठाउनु पऱ्यो होइन। यसमा त मैले पुरै आवर्तन गरेर सबै तिनटै लेखिदिएको छु, त्यही भएर अलिकति सजिलो भएको छ। जस्तै केरुवाको तिगुन एकै आवर्तनमा एकचोटि मात्र तिगुन गाएर ठ्याक्क उठाउनु पऱ्यो भने त गाह्रो हुन्छ हेर्नु, कसरी उठाउनु होला त्यो गऱ्यो भने फर्मुला हालिदियो भने सजिलो हुन्छ। जस्तै केरुवा भने कति मात्रा छ? 8 मात्रा छ। कति गुण गर्नुपर्ने? 3 गुण गर्ने। भनेपछि 8 बाई 3 भने कति आउँछ हेर्नु है त। 8 बाई 3 भने कसरी आउँछ भन्दाखेरि 3 दुना 6 भयो कि भनेपछि 2 आइहाल्यो। 6 गएपछि कति बाँकी रह्यो? 2 बाँकी रह्यो, बुझ्नुभयो है। 3 2 जा 6 है, 6 गएपछि 2 बाँकी रहन्छ, 2 प्लस 2 बाई 3, बुझ्नुभयो नि यो त होइन। 2 प्लस 2 बाई 3, 3 2 जा 6, 6 भयो, 3 दुना 6, 6मा अब 8मा 6 गइसक्यो भने चाहिँ कति बाँकी रह्यो? 2 बाँकी रह्यो। 2 प्लस 2 बाई 3। अब यति 2 प्लस 2 बाई 3 मात्रामा चाहिँ हामीले तिगुन सकाउनु पऱ्यो भन्ने बुझ्यो हामीले केरुवामा एकै आवर्तनमा गर्ने हो भने है त। यो कसरी गर्ने होला त? अहिलेकै तरिका सिम्पल फर्मुला है त। अन्तिमबाट हिसाब गर्ने हो भने, जस्तै अन्तिमबाट हिसाब गर्ने हो भने ल केरुवा यहाँ लेखाएको छ नि हामीले, अन्तिमबाट के गर्ने 1, हेर्नु है यो नर्मल ठाउँमा हेरिरहेको छु, 1 2 2 त कम्प्लिट भइहाल्यो। अब यसको पनि 2 बाई 3, यसको पनि 2 बाई 3 ठ्याक्क त्यहाँबाट सुरु गर्ने, मिलेको मिलेन हेरौँ है त। 1 2, यसको पनि ठ्याक्क 2 बाई 3 भाग लिएर सुरु गर्ने, 3 भागको 2 भाग लिएर सुरु गर्ने। ल हेर्नु यहाँबाट सुरु गऱ्यो भने 1 2 3 छ नि, 3को कति भयो? 2 भाग लिएर सुरु गऱ्यौँ, 1 2, हेर्नु धागे नति न क धि न, ठ्याक्क मिलेको मिलेन, एउटा मात्र लिएर नि मिल्यो नि हामीले, बुझ्नुभयो नि है। अब अर्को तरिका, यसरी अन्तिमबाट मलाई फेरि गन्न यसरी अप्ठ्यारो लाग्यो, ठ्याक्क मुखैले हिसाब गरेर भनिदिन्छु, सुरुबाटै हिसाब गरेर भनिदिन्छु भनेर भन्ने हो भने अब अहिले कति आएको छ? 8 बाई 3 यस्तो निकाल्यौँ नि हामीले भ्यालु होइन। यसरी फेरि 8ले घटाइदिने, 8 माइनस 8 बाई 3 गऱ्यो भने कति आयो? 8 माइनस 8 बाई 3 भनेको त 2, 2 बाई 3 हो नि त, भनेपछि 6 माइनस 2 बाई 3 हो, बुझ्नुभयो नि है। यसरी गर्दा पनि भयो। यो गऱ्यो भने के हुनुभयो हेर्नु है त, टोटल कति छ? 6 माइनस 2 बाई 3 भनेपछि अब यो 5 प्लस 1 बाई 3 भन्दा नि मिल्छ, एउटै कुरा हो यो दुइटा भने होइन। 6मा 2 बाई 3 घटाउनु र 5मा 1 बाई 3 गर्नु भनेको एउटै कुरा हो। अब यसरी गर्दा पनि भयो, जुन गर्दा पनि भयो। ल हेर्नु है त, 6 माइनस 2 बाई 3 किन भन्दाखेरि हेर्नु है त, 6 माइनस 3 बाई 3 भनेको त 1 हो। हेर्नु यो सजिलो छ, यो त पनि बुझ्नु भएन भने 6 भनेको यो 5 प्लस 1 हो नि होइन, माइनस 2 बाई 3 भनेको 5 प्लस 3 बाई 3 भनेको त एकै त हो, माइनस 2 बाई 3 भन्नु मतलब 3 माइनस 2 1 आएपछि 5 प्लस 1 बाई 3 आयो कि आएन, बुझ्नुभयो नि है। यो चाहिँ अब गर्नु जसरी गरे नि भयो, दुईवटा तरिका मात्रै भनिदियो हो। यो अहिलेको तरिका अन्तिमबाटै गर्न सजिलो हुन्छ, तैपनि लामो लामो ताल जस्तै तपाईँले अब तिलवडा गर्दाखेरि अथवा तपाईँले भनौँ न अरू धमाताल गर्दाखेरि 14 मात्राको हुन्छ, सो अन्तिमबाट हिसाब गर्न अप्ठ्यारो लाग्यो अथवा बोल्दा बोल्दै ठ्याक्क कहाँबाट उठाउँछु भनेर दिमागमा सोच्नु पऱ्यो भने चाहिँ त्यो गर्दाखेरि चाहिँ अब अन्तिमबाट गर्न त भ्याइँदैन, त्यसको लागि माइन्डमै म्याथमेटिकल फर्मुला गर्न सक्नुहुन्छ होइन। जस्तै हेर्नु है त, यसको के भनेको छ 5 प्लस 1 बाई 3बाट ठ्याक्क हामीले योभन्दा ठ्याक्क पछाडिबाट सुरु गर्नु पऱ्यो भनेको छ कि होइन। ठ्याक्क जति भ्यालु आउँछ त्यसको पछाडिबाट भनेको छ, भनेपछि के भयो 1 2 3 4 5, 5 5को पनि यो मात्र आइसकेपछि अब 1 बाई 3 मात्र पछाडि हेर्नु त, 1 2 3 4 5, 1 बाई 3 आयो, ठ्याक्कै यहाँबाट सुरु गर्यो, 1 बाई 3 पछाडि तिनवटाको छ नि त, 1 बाई 3 पछाडि है। यति जाने भने सकिहाल्यो। जस्तो त्रिताल दुई गुण गरेको छ झन् सजिलो छ त्रिताल दुगुनमा त। त्रिताल भने कति मात्रा? 16 मात्राको दुगुन भने के बाई 2 गर्नु पऱ्यो, 16 बाई 2 8, भनेपछि अन्तिमबाट 8 गर्ने भयो त्रितालमा। भनेपछि के हुनुभयो अन्तिमबाट 8 गर्नु भने चाहिँ कहाँबाट सुरु हुनुभयो? ठ्याक्कै यहाँबाट सुरु हुनुभयो, ठ्याक्क 9बाट सुरु हुनुभयो, 1 2 3 4 5 6 7 8 त अन्तिमबाट हिसाब गर्ने 1 2 3 4 5 6 7 8 गऱ्यो, ठ्याक्कै यहाँबाट सुरु भयो। अथवा सुरुबाटै हिसाब गर्छु भने नि सजिलो छ त, 16 माइनस 8 गर्दाखेरि 8 आयो, 8भन्दा जस्ट पछाडि कुन आउँछ? 9 आउँछ होइन, यस पछाडिबाट भनेको छ नि त, त्यसपछि भनेको छु मैले अघिदेखिबाट है। भनेपछि 8 पछाडि कुन आउँछ? 9, 9बाट ठ्याक्क सुरु गरिदियो। सजिलो छ है, एकदम सजिलो छ फर्मुला। कति मात्रा छ त्यसलाई कति गुणले कति गुण गर्ला त्यसले हिसाब गर्ने। अब यो फर्मुला जान्यो भने आडको जतिसुकै गाह्रो गुण भए पनि, जतिसुकै जे भए पनि, ध्रुपद भए पनि, जे भए पनि जति नै गर्न सकिन्छ, जस्तो गाह्रो भए पनि गर्न सकिन्छ।
अब कहिलेकाहीँ चाहिँ दुई तिनवटा मात्रा छ, जस्तै हामीले दुगुन तिगुन त गर्नुपर्ने, तर दुईवटा लाइन छ भन्यो भने यसलाई डबल गरिदिने। कसरी गर्ने इक्जाम्पलकै हात दिएर नै अहिले भनौँला एकछिनमा है त। त्यो अब जस्तै अब गाह्रो, अलिकति गाह्रोवाला पार्टमा जाउँ पहिला है त। गाह्रोवाला पार्ट भनेको चाहिँ जस्तै सिम्पल 2 गुण 3 गुण 4 गुण 5 गुण 6 गुण त हजुरले लेख्न जानिहाल्नुभयो। सरस्वती लेख्ने अनि तलपट्टि अर्धचन्द्राकारहरू जस्तो जाँदै जोड्दै जाने, त्यसरी लेख्न पनि जानिहाल्नुभयो। हिसाब गर्नलाई पनि मात्रा बाई गुण गर्ने, यसरी हिसाब गर्ने भइहाल्यो। अब गाह्रो कहिलेकाहीँ कस्तो लेख्न गाह्रो कसरी हुन्छ भन्दाखेरि जब लयहरू चाहिँ अलिकति आडी खालको लय हुन्छ त्यस्तोमा चाहिँ गाह्रो हुन्छ। अब त्यसको उदाहरण दिन्छु है, जस्तै आडलाई चाहिँ 1.5 गुण पनि भन्छ। 1.5 गुण 3/2 भनेको कति भयो? 1.5 हो कि होइन? भन्नु है, 3/2 भनेको कति हुन्छ? 1.5, 1.5 हुन्छ नि, बुझ्नुहुन्छ नि यो त। 3/2 भनेको 1.5 भनेको के भयो? 1.5 भयो नि है। भनेको यसलाई आड लय भन्छ। भनेको एक मात्रा बढ्दाखेरि 1.5 मात्रा चाहिँ ठ्याक्क हामीले गाउनु पऱ्यो। तबलामा एक मात्रा टक्क बज्यो भने हामीले 1.5 मात्रा ठ्याक्क गाउनु पऱ्यो। 1.5 भन्नु त अप्ठ्यारो हुन्छ भने चाहिँ दुई तबलामा दुईवटा बज्यो मात्रा बज्यो भने हामीले तिनवटा गाउनु पऱ्यो। यो भनेको आड भयो है। अब अर्को छ आड कि उल्टी, ठ्याक्क उल्टो, आडको उल्टो। 3/2 छ भने 2/3, केही छैन। तबलामा तिनवटा बज्यो भने हामीले दुईवटा गाइदिने है। अनि अर्को छ कुवाड। कुवाड भनेको 5/4, 5/4। तबलामा चारवटा बजिरहेछ, हामीले पाँचवटा गायौँ। बियाड भनेको 7/4, 7/4। तबलामा चारवटा बज्छ, हामीले सातवटा गायौँ त्यही टाइममा है। ल, अर्को पनि हुन्छ पौने गुण सवा गुण भने। यो नि सजिलो छ। यो चाहिँ एकदम हामीले अब 12:45, 1:45 भनेर हामीले घडीमा नि भनिरहेको हुन्छौँ नि। पौने भनेको के हो? पौने भनेको के भन्दाखेरि जस्तै 60 मिनटको टाइम छ भने 15 मिनट बाँकी भन्छौँ, हो कि होइन? जस्तै हिसाब हेर्नु त, पौने भनेको के हो? 15 मिनट 60 हुनलाई 15 बाँकी छ। 15 एकान 15, 15 चौको 60 भनेपछि 1/4 भाग चाहिँ बाँकी छ भने बुझ्छौँ नि हामीले। भनेपछि एक बज्नलाई 15 मिनट बाँकी छ भने चाहिँ 12:45 भन्छौँ, दुई बज्नलाई 15 मिनट बाँकी छ भने चाहिँ हामीले 1:45 भन्छौँ नि त। भन्नु त 15 मिनट 60 मिनट हुन्छ एक घन्टामा, 15/60 चाहिँ बाँकी छ भनेपछि 1/4 भाग चाहिँ बाँकी छ। भनेपछि एक हुनलाई 1/4 बाँकी छ भने चाहिँ कति हुनुभयो? एकमा 1/4 बाँकी छ भने चाहिँ के हुनुभयो? 3/4 त भयो नि होइन? हिसाब साधारण हिसाब छ, 4 माइनस 1/4 हुन्छ, यो भने 3/4, एकदम सिम्पल हिसाब है। पौने गुण भनेको के रहेछ? 3/4, एकभन्दा थोरै कम के, बुझ्नुभयो नि? एकमा 1/4 कम भयो भने 3/4 भयो। अझै बुझ्नु भएन भने हेर्नु सजिलो छ है त। एक भनेको के हो? 4/4 भने एक हो कि होइन? 4/4 भने त एकै भयो। यसमा 1/4 घटायो भने के हुनुभयो? 3/4 त भयो नि। 1/4 भने त हाम्रो पौने कुरा भयो, 15 मिनट, 60 मिनट 15 मिनट भनेको त 1/4 भयो। सवा पनि सेम छ। सवा हामीले सवा एक भन्यो भने के बुझ्छौँ? एक घन्टामा 15 मिनट अगाडि गइसक्यो, एकभन्दा 15 मिनट अगाडि गइसक्यो, बुझ्छौँ नि त। भनेपछि यही भयो, 15 मिनट अगाडि गयो बाई 60 भनेपछि 1/4 भयो। एकमा के भयो? जस्तै एकमा हामीले फेरि 1/4 जोड्यो भने के आयो? 5/4 आयो। तरिका अलिकति सेम हो, हेर्नु है त। जस्तै एक भनेको के हो? 4/4 हो। यसमा हामीले 1/4 जोड्यो भने के हुनुभयो? 5/4 भयो। सवा गुण भने बुझिहाल्नुभयो है। एकदम सिम्पल, एकदमै सिम्पल कुरा हो यो है, खासै गाह्रो केही छैन। अब म्याथमेटिकल फर्मुला चाहिँ यति सजिलो छ कि जस्तो सुकै गाह्रो ताल होस्, धमार ताल होस्, तिलबडा ताल होस् होइन, झुम्रा ताल होस्, जुनसुकै गाह्रो ताल होस् होइन, त्यो तालमा पनि ठ्याक्कै हामीले फर्मुला लगाइदियो भने चाहिँ ठ्याक्क मिल्छ नै मिल्छ है। अब एउटा मात्र लाइनको लागि दुई तिनवटा लाइन छ भने चाहिँ यस्तो मिल्दैन। फेरि दुई लाइन तिन लाइन छ भने मल्टिप्लाई गरिदिने। जस्तै केरुवा तालमा नै हामीले जस्तै दुगुन गरिरहेको थियौँ, तिगुन गरिरहेको थियौँ, तर दुईवटा लाइन, फर इक्जाम्पल हाम्रो त्यो गीत गाउँदाखेरि दुईवटा लाइन रहेछ गीतको भन्यो भने के गर्नु पऱ्यो? अन्तिमबाट यो गर्दाखेरि कति आयो हाम्रो अघि हिसाबमा 2 + 2/3 आएको थियो नि यसमा होइन। जस्तै हाम्रो दुईवटा लाइन रहेछ, दुई लाइन रहेछ भने चाहिँ के गर्ने? मात्रा बाई गुणै गर्ने हो। कति मात्रा कति छ केरुवा तालमा? 8 मात्रा। कति गुण गर्न लागेको छ? 3 गुण गर्न लागेको छ बाई 3 है। तर हाम्रो कतिवटा बोल छ यसमा हेर्नु त, हाम्रो दुईवटा लाइन छ नि त, बुझ्नुभयो नि? दुईवटा लाइन छ भने चाहिँ के हुनुभयो? यसलाई मल्टिप्लाई बाई 2 गर्नु पऱ्यो, किन दुईवटा लाइनलाई हामीले सकाउनु पर्ने छ नि त। भन्नुको मतलब 8 दुना 16 बाई 3, 3 पञ्चे के हुन्छ? 15 है। 15 भनेपछि 5, 15मा 16 चाहिँ 1/3 मागिरह्यो, बुझ्नुभयो नि है। 15 बाई 3, 15 बाई 3 भने के हो? प्लस 1/3 लेख्न पाइन्छ नि। 16 भने 15 प्लस 1 16 हो, 15 बाई 3 भनेको 5 हो, 1/3 भनेको यो भइहाल्यो, बुझ्नुभयो नि है। भनेपछि यदि दुईवटा लाइन रहेछ भने 5 प्लस 1/3 अन्तिमबाट हिसाब गर्दाखेरि त्यतिबाट सुरु गर्नुपर्ने रहेछ। अब हेर्नु है त, जस्तै 1 2 3 4 5, 5 प्लस 1/3 अन्तिमबाट हिसाब गर्दाखेरि 1 2 3 मा एउटा भाग, यहाँबाट सुरु गऱ्यो भने दुईवटा लाइन नै हुने भयो। मिलेको मिलेन नि त। धागे न ति न क धि न, धागे न ति न न क धि न, ठ्याक्क दुई लाइन यहाँबाट मिल्यो नि। अन्तिमबाट 5 प्लस 1/3 ठ्याक्क हामी यहाँबाट गऱ्यो भने यो पनि हिसाब मिलिहाल्यो। भनेपछि यस्तो गाह्रो हो नि त। ल केरवालाई तिगुन भने त गाह्रो कुरा हो नि त होइन। 8 मात्राको ताललाई तपाईँले तिगुनमा हेर्नु भएको छ त गाह्रो भयो, तर गाह्रो पनि यो हिसाबले त सजिलैसँग निकाल्न सकिने रहेछ हामीले है। कति सजिलो। ठ्याक्क कहिलेकाहीँ मलाई अन्तिमबाट गर्नु अप्ठ्यारो लाग्यो, म ठ्याक्क माइन्डमै हिसाब गरेर म ठ्याक्कै निकालिदिन्छु भने नि अघि कस्तै गरे भयो। 8 मात्राको ताल छ, यसलाई अब यो दुई लाइन नै लिएको छ हामीले, दुई लाइन नै लिएको छ, यसलाई नै अब घटाइदिन्छु भने नि यो घटाइदिए भइहाल्यो। यो घटाइदिएर ठ्याक्कै हिसाब गऱ्यो भने अघि जस्तै गरी आइहाल्छ। एकदम सिम्पल कुरा छ है। जस्तै 8 माइनस 5 माइनस 1/3 गऱ्यो भने 3 माइनस 1/3 हुन्छ, भनेको 2 प्लस 2/3 एउटै कुरा हो। भनेपछि दुई लाइन 1 2 प्लस 2/3। सजिलो छ नि है, कति सजिलो छ कि। यो नै अझै बुझ्नु भएको छैन भने जस्तो कति सजिलो छ हेर्नु त। थ्रीमा अहिले मैले हिसाब भनिसकेँ त बुझिसक्नुभयो होला। 6 माइनस 2/3 भने जस्तै गरी 2 प्लस 2/3 भने 2 प्लस 2/3 ठ्याक्कै यसको पछाडिबाट सुरु गर्ने। यति जान्नुभयो भने जस्तो सुकै गाह्रो तालको पनि सजिलैसँगले तपाईँले गर्न सक्नुहुन्छ है त। जतिसुकै गाह्रो तालको पनि हिसाब निकालेर तपाईँले पूर्ण आवर्तन एक आवर्तन जसरी पनि तपाईँले जुनसुकै गुण पनि गर्न सक्नुहुन्छ। जतिसुकै आड कुवाड बियाड पौगुन सवागुन जतिसुकै गाह्रो लयो भने पनि तपाईँले गर्न सक्नुहुन्छ है। यति जान्नुभयो भने चाहिँ गाह्रो गर्न सकिन्छ, मैले भनिहालेँ, सकिन्छ सकिँदैन डाउट लाग्छ भने हेरौँ है त। जस्तै एकदम गाह्रो ताल, जस्तै धमार ताल भने त गाह्रै ताल हो नि त। ल धमार ताल हेरौँ है त। धमार ताल भने कति मात्रा हुन्छ? 14 मात्रा हुन्छ। 14 मात्रा 4 विभाग हुन्छ। ताली खाली कहाँ कहाँ हुन्छ हामी हेरौँला है त। जस्तै नर्मल लेखौँ है त। क धी ट धी ट धा आ ग दी न दी न ता आ। हेर्नु यो सजिलो छ। सम कहाँ भयो? यहाँ भयो है। क धी ट धी ट, यहाँनिर फेरि विभाग आयो, यहाँनिर के हुन्छ? अर्को ताली आयो, धा आ, फेरि विभाग आयो, गमा यहाँनिर के हुन्छ? खाली हुन्छ। ग दी न, त्यसपछि फेरि क्या विभाग आयो, दी न ता आ, हुन्छ यहाँ फेरि 3 आयो है। अनि त्यहाँ फेरि दिएर अनि त्यहाँ फेरि कमै आएर सममै आएर इन्ड गरिदिए पनि हुन्छ। जस्तो मलाई सिकाइदिएको मात्रै यो तरिका मात्र है त। कहाँ कहाँ रहेछ हाम्रो ताली? सम त एकमै हुने भइहाल्यो। अर्को कहाँनिर छ हाम्रो 6 मात्रामा हाम्रो अर्को ताली छ, अर्को 8 मात्रामा हाम्रो के छ? खाली छ, अर्को हाम्रो 11 मात्रामा अर्को ताली छ। यो बुझ्नुभयो है। योलाई के भन्छ? ठाहा भन्छ। ल सिम्पल बोल, साधारण बोल होइन, नर्मल जे भने पनि भयो, यसरी लेख्नुभयो। ल यसलाई एकदमै गाह्रो तरिका गरौँ है त, एकदमै गाह्रो। यसलाई हामीले पहिला म्याथमेटिकल होइन, लेखेरै मात्र बिना म्याथमेटिक्स ठक्कै लेखेरै म एकै आवर्तनमा 8 लयमा गरिदिन्छु भनेर तपाईँ सोच्नुभयो। 8 भनेको के हो? अघि भर्खर मैले भनेको थिएँ, 8 भनेको 3/2 है, 1.5। यो गर्नु पऱ्यो भने सुरुमा तपाईँ सरर यसरी लेखिहाल्नुभयो। सुरुमा सरस्वती के गर्ने? ठामै लेख्ने, त्यो भने सजिलो भयो है। 3/2 भनेको के बुझ्छौँ हामीले भनेपछि अब 2 मात्रामा 3टा गायौँ हामीले, जस्तै दुईवटा बोल तबलामा ठ्याक्कै त्यो बेलामा 3टा हामीले गाइदियौँ है त। अब यसरी निकाल्नको लागि चाहिँ के गर्ने? अब हेर्नु है त। अब अवग्रह भन्नुहुन्छ, जस्तो यो अहिले थपेको छ नि, क धी धा भनेको तन्काउने, तन्काउनेलाई के भन्छ? यसलाई अवग्रह भन्छ। यसै गरी हामीले अवग्रह थप्नुपर्छ लेख्नलाई है त। जस्तै अब थप्दै जाने, अब 2 मात्रामा 3टा गर्नुपर्ने छ हामीलाई भनेपछि कको पछाडि एउटा यसरी अवग्रह थप्यौँ, धीको पछाडि पनि फेरि अवग्रह थप्यौँ, टको पछाडि पनि फेरि अवग्रह क धी ट फेरि अवग्रह थप्यौँ, फेरि अर्को धीको पछाडि अवग्रह थप्यौँ, सबै पछाडि अवग्रह थपिरहेको छौँ है त। क धी ट धी ट फेरि अवग्रह थप्यौँ, फेरि धाको पछाडि नि फेरि अवग्रह थप्यौँ, अवग्रह पहिल्यै अवग्रह छ, यो अवग्रह भइहाल्यो, त्यसको पछाडि फेरि अर्को अवग्रह थप्यौँ है, पहिल्यै भएको अवग्रह हो यो चाहिँ। फेरि ग अवग्रह थप्यौँ, दी अवग्रह थप्यौँ, न अवग्रह थप्यौँ, फेरि दी फेरि अवग्रह, फेरि न फेरि अवग्रह, फेरि ता फेरि अवग्रह। अब ओरिजिनल जुन अवग्रह छ त्यो भइहाल्यो, फेरि अर्को यसरी लेख्यौँ। बुझ्नुभयो नि है। यसरी हामीले सर्लक्क लेख्यौँ है। अब दुई दुईवटा बनायौँ नि हामीले सबैले, एउटालाई दुईवटा बनायौँ है, डबल डबल बनाउँदै गयौँ। अब के गर्ने? सर सर तिन तिनवटा तान्दै जाने। जस्तै हेर्नु है त, 1 2 3 यसरी तान्यौँ, सजिलो छ नि है। 14 मात्राको ताल हो नि है, यहाँ 14सम्म इन्ड भएको छ है, 14 माएर इन्ड भएको छ है।
के गर्यौँ, 14मा ठक्कै तिनवटालाई तान्यौँ, 1 2 3 यसरी सर यसलाई पनि तान्यौँ, 1 2 3 यसलाई पनि यसरी तान्यौँ, हेर्नु 1 2 3 1 2 3 1 2 3 1 2 3 यहाँ यसरी तान्यौँ, 1 2 3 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 यसरी तान्यौँ। अब कमा छैन, हेर्नु ठ्याक्कै यहाँसम्म तान्यौँ हामीले। अझ हिसाब गर्दै जाउँ है त। अब अन्तिमबाट गन्ने भनेको छ नि त गर्दाखेरि यो 14 भयो, यो 13, यो 12, 11, 10, 9, 8, 7, 6 हो कि होइन? अब हामीले तिन तिनवटा तानिरहेको छौँ भनेपछि यसलाई पनि तिनवटा तान्नु पऱ्यो नि त। यसको त तान्नलाई अगाडि केही छैन भनेपछि दुईवटा अवग्रह थपिदिँदै भयो है, थपेर तान्दै भयो, यसलाई 5 बनाइदिनु भयो। भनेपछि कहाँबाट सुरु हुने रहेछ त गाउनलाई, हामीले कहाँबाट सुरु गर्ने रहेछ त हेर्नु त, कमा त छैन, अवग्रह थपिदिउँ त हामीले। अवग्रह थपे नि भयो, कोही कोहीले चाहिँ 1 2 भनेर थपिदिन्छ, 1 2 भनेर थपिदिन्छन् कोही कोहीले, बुझ्नुभयो नि। अथवा गाउँदा गाउँदै तपाईँले कुनै बोल नै राखे पनि भयो, 1 2 गरे पनि भयो, सजिलो छ है त। भनेपछि के रहेछ, 5को पनि 2/3 भागबाट ठ्याक्क सुरु गर्नुपर्ने रहेछ हामीले, 2/3 भागबाट सुरु गर्नुपर्ने रहेछ। एकदम सजिलो छ नि है, बुझ्नु भएको छ तपाईँले यो कुरा। अब तपाईँले अब सोच्नुभयो त लेख्न सजिलो रहेछ, लेख्न त जस्तो पनि जानिहालेँ मैले, अवग्रह थप्दै जाने रहेछ, जोड्दै जाने रहेछ होइन। 2 छ भने चाहिँ दुई दुईवटा अवग्रह ठ्याक्क एउटा थपेर दुईवटा दुईवटा बनायो, एउटालाई दुईवटा बनाइदिउँ, माथि 3 छ भनेपछि ठ्याक्क तिनवटा तिनवटा गर्दै हामीले जो के अरे अर्धचन्द्राकार गर्दै गयौँ। जस्तो पनि हामीले गर्न सकिने रहेछ भनेपछि त यो लेख्न त केही गाह्रो भएन होइन। अब गणितीय विधिबाट सिकाउन त भन्ने लाग्छ भने अहिलेकै कुरा, मात्रा कति छ, 14 है। हामीले के गरेका छौँ, 8 लयमा लेख्न लागेका छौँ। ल अब दुगुन तिगुन सजिलो भयो। अब 8 लयमा पनि हामीले अब के गरिदिने, यसरी हिसाब गरेर निकालिदिने। 8 भनेको के भयो, 3/2 हो कि होइन? अघि भर्खर कुरा थाहा, 8 भने 3/2 है। भनेपछि 2 कहाँ जान्छ, माथि जान्छ, 14 इन्टु 2/3 भनेको 14 दुना 28, 28/3 हो कि होइन? 28/3 भनेको के हो, 27 प्लस 1/3 हो भने 27/3 प्लस 1/3 हो भने 27मा 3 कति गर्दा 27 हुन्छ, 9 हुन्छ, 9 त्यहाँ 27 भनेपछि 9 प्लस 1/3। अन्तिमबाट गर्दै जाँदाखेरि 9 प्लस 1/3 यतिभित्रमा चाहिँ हामीले टक्क लाएर हामीले 8 लय सक्ने रहेछ। हेर्नु जस्तै गनौँ है त, 1 2 3 4 5 6 7 8 9 9। अब यसको 9 पद पनि 1/3 हेर्नु ठ्याक्क 9 1 2 3 4 5 6 7 8 9 9 फुल भयो। यसको चाहिँ 1/3 मात्र भाग ठ्याक्क लियौँ भने सर्लक्क हामीले के हुने रहेछ, 8 लयमा गर्न सकिने रहेछ। अब 8को त गऱ्यौँ भने चाहिँ त अब सबै बिहाड कुहाड पनि फर्मुलाबाट सर्लक्कै गर्न सकिहालिन्छ होइन। अब त्यसरी नै होइन, म गनेरै गर्छु भने ठ्याक्क माइनस गरिदिने, माइनस गरेर ठ्याक्क त्यसको एक मात्रा पछाडिबाट गए नि भयो। जस्तै अब 14 मात्रा छ, 14मा यसरी घटाइदिएर यसरी गर्नु भने हिसाब भइहाल्छ होइन। 14मा 9 घट्यो भने कति हुन्छ, 5 हुन्छ। 5 माइनस 1/3 गऱ्यो भने 4 2/3 हुन्छ। यसो जस्ट पछाडिबाट सुरु गरिदिने भइहाल्छ है, बुझिहाल्नु। यसको जस्ट एक मात्रा पछाडि भनेपछि त्यहीँबाट भइहाल्यो, यसरी हिसाब गर्दा पनि भइहाल्यो है। सजिलो चाहिँ यही हुन्छ है, मलाई चाहिँ सजिलो लाग्छ। अन्तिमबाट ठ्याक्क गर्न थाल्यो हुन्छ, मात्रा बाई गुण गरिदियो भने सकिहाल्यो। लेख्दाखेरि पनि एकदम सजिलो। अहिले पनि मैले देखाइसकेको थिएँ, यो तरिका देखाइसकेको थिएँ होइन, तपाईँले देखिरहनु भयो होला। जस्तै एकदम सजिलो हिसाब छ। सर र पहिला ठाहामा लेख्ने, ठाहा भनेको नर्मल, नर्मलमा सर लाएर लेख्ने। त्यस लेखिसकेपछि के गर्ने, अब अर्धचन्द्राकारले तल जोड्दै जाने, दुगुन भनेको छ भने दुई दुईवटा जोड्दै जाने, तिन गुण भने तिन तिनवटा, त्यसरी गर्दै गर्दै जाने। त्यसपछि कहाँबाट सुरु हुन्छ त्यो गरे भयो, न त पुरै अहिले माथि यहाँ लेखेको पुरै लेखे पनि भयो, आधी लेखेर देखाए पनि भयो है। दुईवटा लाइन, तिनवटा लाइन, चारवटा लाइन छ भने त्यो अनुसारले मल्टिप्लाई गरेर चाहिँ भइहाल्यो। दुईवटा लाइन छ भने चाहिँ मल्टिप्लाई बाई 2, तिनवटा लाइन छ भने त्यो। अब यति गरिसकेपछि हामीले ध्रुपद गाउँदाखेरि अब जस्तै कहाँबाट उठाउने भनेर सोच्नै पर्दैन कि। चौतालमा गाइरहेको छ भने चाहिँ के हुनुभयो, चौताल भनेको त एकताल जस्तै त हो, 12 मात्राको हुन्छ, ठ्याक्कै त्यसरी हिसाब गरिसकेपछि त सजिलोसँगले। ल म एउटा क्वेसन नै दिइहालेँ। ल जस्तो चौताल छ है त, चौताल भने कति मात्राको हुन्छ, 12 मात्रा होइन त, एकताल जस्तै त हुन्छ चौताल भनेको। अब चौताललाई हामीले जस्तै अब दुगुन गर्नु पऱ्यो भने के गर्छौँ, सजिलो छ, अघि गरे जस्तै गरियो, ठ्याक्कै बिचबाट उठ्छ, 6 पछाडि 7बाट उठ्छ, सजिलो भइहाल्यो होइन। दुई लाइनै छ भने एकैबाट उठ्छ, बुझिहाल्नु। किन भन्दाखेरि 12 बाई दुगुन गर्नु पऱ्यो भने 12 बाई 2 6बाट आयो, 6भन्दा अन्तिमबाट 6 गर्ने 7बाट सुरु हुने हो, अथवा 12 माइनस गऱ्यो भने पनि 6भन्दा पछाडि 7बाट सुरु हुने हो, सजिलो छ है। दुइटै लाइन छ भने 12 बाई 2 होइन, यति 6 आयो, 6 भए फेरि 2 नै गयो, मल्टिप्लाई 2 गर्नु पऱ्यो नि। जस्तो दुईवटा लाइन छ हाम्रो ध्रुपदमा, दुइटै लाइन गाएर हामीले दुगुन गर्नुपर्ने छ भने 6 दुना 12 भयो भने चाहिँ 12 पछाडि भने चाहिँ कहाँबाट सुरु भयो? एकबाटै सुरु भयो, समबाटै गाउनु पऱ्यो। दुई लाइन छ भने समबाटै गायो। तिगुन गर्नु पऱ्यो भने सजिलो छ, 12 बाई 3 गर्दाखेरि के 4 आयो, अन्तिमबाट 4 गरिदियो भने जस्तै के छ, जस्तै यसमा बोलै लेखौँ है त, ध ध दिम ता किट धा सँगै हुन्छ है, दिम ता टिट कत गदी गन सँगै राख्नु है, यसरी राख्यौँ ल, यसरी लेख्यौँ होइन। जस्तै अब हामीले यो 12वटा बुझिहाल्यौँ, जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12, मैले सबै विभागहरू देखाइनँ होइन। ल हेर्नु है त, यो त बुझ्नु भएको छ नि है। सर र हामीले बोल मात्र सरस्वती लेखेको मात्र हो, यसमा अब धेरै झुकिनु पर्ने के गर्नुपर्ने केही छैन। बोलै थाहा भएन भने त अब यो गुणको भन्ने कुरै आएन, अब बोल त थाहा पाउनै परिहाल्यो होइन। सिम्पल अहिले मैले ल यसमा अब 12 मात्राको ताल हो, अब लेख्ने हो भने पनि ल सर लेखिदिइहालेँ। ल यहाँनिर सम भयो हाम्रो, दिमता भनेको छ, भनेपछि यहाँ के हुनुभयो ताली खाली, फेरि ताली, फेरि के हुनुभयो खाली, फेरि अब चाहिँ ताली ताली है, अन्त्यमा फेरि सम्मै आएर इन्ड भइहाल्छ है। धा धा दिम ता किट धा दिम ता तिट कत गदी गन धा, ताली खाली ताली खाली ताली ताली, फेरि समायो। यसरी लेखिहाल्यौँ। अब दुगुन गर्नु पऱ्यो भने सरसरी जोड्दै जाने हो, केही गाह्रै भएन होइन। जस्तै अब यसमा कुरा मैले तिगुन गर्ने कुरा गरेको थिएँ, तिगुन गर्नु पऱ्यो भने के गर्ने छ, 12 मात्राको ताल छ, 12 बाई 3 गर्दाखेरि कति आयो 4 आयो, भनेपछि अन्तिमबाट 4 भनेपछि 1 2 3 4 ठ्याक्क 9 मात्रा लियो भने भइहाल्ने छ तिगुन। 9बाट लियो भने 1, यो 4वटा लियो भने भइहाल्यो है। 9 मात्राबाट लियो भने हामी तिगुन पनि लिनुभयो। जस्तै यसमा दुईवटा लाइन छ भने के गर्ने, जस्तै यसमा तिगुनै लिन लागेको छ तर दुईवटा लाइन रहेछ भने यसलाई इन्टु 2 गरिदिने है, भनेपछि 8, अन्तिमबाट 8 भनेपछि 1 2 3 4 5 6 7 8, 5बाट सुरु गरिदिने, दुई लाइन रहेछ भने होइन। बुझ्नुभयो नि, सजिलो छ कि। जस्तै चौगुन गर्नु पऱ्यो भने सजिलो छ, एउटा लाइन छ भने 12 बाई 4 गर्दाखेरि 3 आयो, 1 2 3 एकै आवर्तमा ठ्याक्क सकिदिइहाल्यो भने के हुनुभयो, 10बाट सुरु गऱ्यो तिगुन भयो। दुईवटा लाइन छ भने इन्टु 2 गर्दाखेरि 6 होइन, 1 2 3 4 5 6 भने चाहिँ ठ्याक्क यहाँबाट सुरु गर्नु पऱ्यो, 7बाट सुरु गर्नु पऱ्यो होइन। तिनवटा लाइन छ भने त्यस्तै हो, जस्तै तिनवटा लाइन छ भने तिगुन गरिरहेको छ, तिनवटा लाइन छ भने के भयो, तिगुन गर्न लागेको छ हामीले भनेपछि 12 मात्राको ताल छ, तिगुन गर्न लागेको छ भने कति आयो 4 आयो। तिनवटा लाइन छ त्यहाँ 12 भनेपछि के हुनुभयो 1 2 3, यसरी सलकै आउनुभयो होइन, 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11 भनेपछि यहीँबाटै आउनुभयो होइन, सजिलो भइहाल्यो होइन। यसै गरेर तिनवटा लाइन छ भने पनि बुझिहाल्नुभयो होइन। जस्तै अब हामीले तिगुन गरिरहेको छौँ, चारवटा लाइन के तिनटै लाइन छ भने नि सुरुबाटै सुरु हुनु भइहाल्यो होइन। दुईवटा लाइन छ भने कहाँबाट सुरु हुनुभयो, 8 पछाडि भने चाहिँ 1 2 3 4 5 6 7 8 5बाट सुरु हुनुभयो, दुईवटा लाइन रहेछ भने चाहिँ है। ध्रुपद गाउँदाखेरि कतिवटा लाइन छ त्यसमा हामीले गाउँदाखेरि कतिवटा लाइन छ याद गर्ने, त्यसलाई मल्टिप्लाई गरेर चाहिँ आइहाल्यो। दुईवटा लाइन रहेछ भने कहाँबाट सुरु हुनुभयो, 5बाट सुरु हुनुभयो है, हिसाब गरेको छौँ नि त। तिनवटा लाइन रहेछ भने 1बाटै सुरु हुनुभयो, एउटा मात्र लाइन रहेछ भने कहाँबाट सुरु हुनुभयो, 1 2 3 4 9बाट सुरु हुनुभयो। जस्तै तिगुन गर्दाखेरि त्यसमा एउटा लाइन छ भने 9बाट सुरु गर्ने, दुईवटा लाइन छ भने 5बाट सुरु गर्ने, तिनवटा लाइन छ भने 1बाट सुरु गर्ने। भनेपछि ध्रुपद पनि हामीले कतिवटा लाइन छ र कुन ताल हो त्यसमा कति गुण गर्ने त्यति थाहा भयो भने जति जुनसुकै ध्रुपद पनि जहाँबाट उठाउने कहाँबाट उठाउने भनेर सोच्नै परेन, ठ्याक्क डिभाइड गरिदिने, अन्तिमबाट गन्दै जाने। त्यति गऱ्यो भने जस्तो सुकै ताल, जस्तो सुकै लय, आड लय, बिआड लय, कुवाड लय, जस्तो सुकै गाह्रो जेसुकै भए पनि हामीले गर्न सकिहाल्यौँ सजिलैसँगले है। सबभन्दा सजिलो तरिका चाहिँ त्यही नै हुन्छ है, अन्तिमबाट हिसाब गर्नु सजिलो हुन्छ। माइनस गर्नलाई चाहिँ म त्यति धेरै सल्लाह दिन्न होइन। अहिले मैले देखाएको थिएँ जुन माइनस गर्ने तरिका हुन्छ, यो माइनस गर्ने योभन्दा पछाडि, यो फेरि माइनस गर्दाखेरि चाहिँ फेरि कहाँबाट सुरु गर्ने भन्दाखेरि झन् पछाडिबाट हो कि माइनस गर्ने, ठ्याक्क जुन जति आउँछ त्यसलाई माइनस गर्नु, फेरि माइनस गर्दाखेरि हिसाब गर्नु अझ टाइम लाग्छ, त्योभन्दा ठ्याक्क लास्टबाट बरु गन्दै आउने सजिलो हुन्छ है। धेरै अब कन्फ्युज नहुनु, सजिलो तरिका मात्रा बाई गुण गर्ने, अन्तिमबाट हिसाब गर्दै जाने, सक्यो। त्यति जान्यो भने गणितीय हिसाबबाट जस्तो सुकै गाह्रो पनि हामीले गर्न सकिहाल्यौँ, जुनसुकै लयमा जस्तो पनि गर्न सकिहाल्यौँ है।